नमस्ते सबैलाई, फेरि पनि हाम्रो च्यानलमा आउनुभएको लागि र तपाईहरुलाई यदि आजको रेसिपीप्रति मनपर्ने कुराहरू भयो भने पक्कै पनि लेख्नुहोला चाहिँ नभुल्नुहोला। यसपालि चाहिँ हामी नयाँ रेसिपी बनाउनेछौँ, त्यो पनि थोरै मसलाहरू राखेर, खासै मसला नै धेरै प्रयोग यसमा भएको नै छैन र चिकन लेग पिस त्यो पनि घिउमा राखेर अति नै स्वादिलोसँग र सिम्पल तरिकाले तयार गर्नेछौँ। र यो रेसिपी आज सेयर गर्न खोजिरहेको छु। च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गर्नुहोस् र फेसबुक इन्स्टाग्राममा तपाईहरुले मलाई सजिलो किचनको नाममा फलो पनि गर्न सक्नुहुन्छ। अब चाहिँ बनाउने प्रोसेसको लागि मैले यो चिकनको लेग पिसको पार्ट लिएको छु, जसलाई चाहिँ मैले मसिनो हल्का चिरा गरेर राखेँ र बनाउनुको लागि चाहिँ एउटा प्यानमा घिउलाई यसरी राखी पनि दिएको छु। अब यो घिउलाई प्यानको सबै साइडमा यसरी लागोस् भनेर मजाले फिजाउने र घिउलाई तातिनलाई छोडिदिने। घिउ ताति पनि सकेको छ। अब यो लेग पिसको पार्टलाई यसरी माथिबाट राखिदिने र घिउ चाहिँ माथिबाट यसरी राखिदिनुपर्छ। एक साइड हल्का यसरी रातो हुन थालेपछि अर्को साइडलाई यसरी पल्टाउँदै तयार गर्ने र माथि माथिबाट घिउ राख्दै र पल्टाउँदै यसलाई पकाउँदै तयार गर्ने। र अर्को साइडलाई पनि यसरी मजाले पकाउनुपर्छ। अब यतिको तयार भइसकेपछि मैले हल्का पुदिनालाई राखिदिएको छु र लगत्तै यसमा लसुनको पातलाई पनि राखिदिएँ। र यसरी राख्दाखेरि चाहिँ फ्लेभर मजाले यो मासुमा जानलाई मद्दत गर्छ र स्वाद अनुसारको अलिकति नुनलाई पनि राखिदिने र थोरै धुलो खुर्सानीलाई पनि राखिदिनुपर्छ। र यति मात्रै मसला राख्ने हो, धेरै हामी राख्दैनौँ। र माथिबाट यसरी घिउलाई अनि त्यसपछि यो भेजलाई पनि यसरी राख्दै तयार गर्ने, जसले गर्दाखेरि चाहिँ यो लेग पिसभित्र फ्लेभर मजाले जानलाई मद्दत गर्छ र पल्टाउँदै यसलाई तयार गर्ने र भेजलाई पनि माथिबाट राखिदिने। र यसरी तयार गर्दै गर्ने क्रममा यतिको भएपछि चाहिँ लगभग लगभग हाम्रो तयार पनि भइसकेको छ। अब चाहिँ मैले निकाल्नको लागि र प्लेटमा यसलाई यसरी राखिदिएँ। माथिबाट पुदिना र लसुनको पातलाई पनि यसरी राखिदिने। अब यो घिउको रसलाई पनि यसरी राखिदिने। मैले केही खुर्सानी साइडमा यसरी राखी पनि रहेको छु हल्का गार्निसको लागि र अलिकति यो कागतीलाई पनि राखिदिने। अर्को साइडमा हल्का गार्निसको लागि धनियाँलाई पनि राखिदिएँ। र यतिको भएपछि लगभग लगभग अब खानको लागि तयार भयो। अति नै सिम्पल तरिकाले बनाएको यो चिकन लेग पिसमा घिउ राखेर तयार गरेको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? आजको रेसिपीप्रति कुनै पनि सल्लाह, कुनै पनि सुझाव र प्रतिक्रिया यदि रहेको छ भने पक्कै पनि लेखेर सपोर्ट गर्नुहोस्, जसले गर्दाखेरि अर्को भिडियोहरू अझ इम्प्रुभ हुनलाई मद्दत गर्छ। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै नयाँ रेसिपी तपाईहरुको बीचमा फेरि पनि लिएर आउने कोसिस गरिरहेको हुन्छु। तबसम्मको लागि नमस्ते।